हरेक सफल व्यक्तिको सफलता पछाडि कडा परिश्रम, मेहनत र सङ्घर्ष लुकेको हुन्छ। त्यसैले त एकाध बाहेक सबै व्यक्तिले सफलताको स्वाद चाख्न पाउँदैनन्, जसका लागि अनेकन दुःख, सङ्घर्ष र लगनशीलता आवश्यक पर्छ। अझ भनौँ, सफलता पाउन दृढ सपना र आफ्नो कर्ममा अटल विश्वास भए पैसाले रोक्दैन। त्यसैको एक उदाहरण हुन् एमबहादुर बस्याल। कोहलपुर नगरपालिका 11 का स्थानीय एमबहादुर बस्याल सामान्य परिवारमा जन्मेका व्यक्ति हुन्। उनको बाल्यकाल सङ्घर्षमयमै बित्यो। सामान्य परिवारमा जन्मेकाले आर्थिक जोहो गर्न उनले सानै उमेरदेखि जुत्ता सिलाउने काम गरेको बताउँछन्। सामान्य खेती किसानी गर्ने परिवारमा जन्म भयो। उनले भने, सानैदेखि घर खर्च चलाउन बाबाको एक्लो कमाइले पुग्थेन। घरको जेठो सन्तान भएकोले परिवारको जिम्मेवारी ममाथि थपिएको थियो। त्यसैले मैले सानैदेखि घर खर्च जोहो गर्न र पढ्न जुत्ता सिलाउन थालेको हुँ। दाङमा जन्मेका बस्याल जुत्ता सिलाउने मात्र नभई उत्पादन गर्ने सिक्ने उद्देश्यले 2049 सालमा धनगढी पुगेको बताउँछन्। उनले करिब 2 वर्ष धनगढीमा जुत्ता सिलाउनुका साथै उत्पादन गर्न सिकेका हुन्। पारिवारिक अवस्थाकै कारण आधारभूत तहसम्मको शिक्षा मात्रै हासिल गर्न सकेको उनको भनाइ छ। सामान्य परिवार र त्यसैमा पनि खेतीकिसानी गर्ने परिवारमा जन्म लिएकाले बाल्यकाल केही सकसमय बितेको उनको भनाइ छ। 15 वर्षको कलिलो उमेरमा परिवार र आफ्नो सपना बोकेर सहर छिरेका बस्यालले धेरै दुःख र सङ्घर्ष गरे। त्यसको फलस्वरूप उनले जुत्ता सिलाएरै नेपाल आर्मीमा भर्ती हुन समेत सफल भएका हुन्। भूतपूर्व नेपाल आर्मी समेत रहेका बस्याल अहिले कोहलपुर साझा चोक नजिकै भूपू सैनिक सुसेन्टर सञ्चालन गरिरहेका छन्। 26 वर्ष नेपाल आर्मीमा बिताएका बस्याल अब जीवनको पहिलो र अन्तिम काम जुत्ता सिलाउने हुने बताउँछन्। जुत्ता सिलाएर आर्मीमा भर्ती भए। उनले भने, त्यस समयमा पनि पल्टनमा जुत्ता सिलाउने काम गर्थे। अब मैले सिकेको सिप नयाँ पुस्तालाई हस्तान्तरण गर्ने इच्छा छ, जसकारण घर र आफन्तका सन्तानहरूलाई समेत जुत्ता उत्पादन गर्ने सिप हस्तान्तरण गरेको उनी बताउँछन्। 2078 सालमा नेपाल आर्मीबाट अवकाश भएका उनी अहिले आफ्नै जुत्ता पसल सञ्चालन गरेर जीवनयापन गरिरहेका छन्। बाल्यकालदेखि नेपाल आर्मी हुँदै अहिले रिटायर भएर घर आए पनि जीवनको पहिलो कर्मलाई नछाडेको उनले जानकारी दिए। सुरुवाती दिनहरूमा एकजोर जुत्ता बिक्री गर्न कठिनाइ हुने गरे पनि अहिले दैनिक 3000 सम्म दैनिक आम्दानी हुने गरेको उनी बताउँछन्। आफैले उत्पादन गरेको जुत्ता बलियो र टिकाउ हुने भएकोले अहिले बजार राम्रो पाएको उनको भनाइ छ। जुत्ता सिलाउने र उत्पादन मात्र नभई नेपाल आर्मी, नेपाल प्रहरीको चुस्ता जुत्ता लगायतका सबै कामहरू गर्ने गरेको उनी बताउँछन्। मैले उत्पादन गरेका जुत्ता बलियो र टिकाउ हुन्छन्। उनले भने, बजारको भन्दा राम्रो र गुणस्तर पनि हुन्छ, त्यसैले जुत्ता राम्रो हुँदा बजार राम्रो पाएको उनी बताउँछन्। उनका अनुसार बजारमा जुत्ता उत्पादन गर्ने जनशक्ति अभाव रहेको समेत उनको भनाइ छ। स्थानीय सरकारले स्वदेशमा रहेका युवाहरूलाई यस्ता सिपहरू प्रदान गर्न आवश्यक रहेको समेत उनले जानकारी दिए। उनले सरकारले आर्थिक सहयोग गरे आफूले सिकेको सिप युवाहरूमा हस्तान्तरण गर्नुका साथै रोजगारी प्रदान गर्न सकिने समेत उनी बताउँछन्।